इन्द्रेणी।
हे बस्यो यो मन डरमानी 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 डरमानी, क्यारी अट्ला यत्रो जेन घरमा नि छिनको छिनैमा।
हे मेरो कुरा मनमा लिए, मनमा लिए, पुग्छ मलाई मुटुमा बास दिए छिनको छिनैमा।
हे भेत गर्थे नौमती ठोकेर, नौमती ठोकेर, क्यारी सार्नी जग्गामा बोकेर छिनको छिनैमा।
हे हाम्रो जोडी कस्तो मोज मस्ती छ, कस्तो मोज मस्ती छ, आफ्नै दिदी सौतेनी जस्ती छ छिनको छिनैमा।
हे खासमा तिमी हौ मलाई जन्मेको, हौ मलाई जन्मेको, झन्डै बिचको बुढी माउ अन्मेको छिनको छिनैमा।
इन्द्रेणी।
हे मनले भन्छ उसलाई जेन दे भनौ, उसलाई जेन दे भनौ, मुखले भन्छ के भनौ के भनौ छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, उसलाई जेन दे भन, उसलाई जेन दे भनौ, मुखले भन्छ के भनौ के भनौ छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे धेरै पछि भेट हाम्रो भाछ, भेट हाम्रो भाछ, मलाई पनि के भनौ लाइराछ छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट हाम्रो भाछ, भेट हाम्रो भाछ, मलाई पनि के भनौ लाइराछ छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे फ्याट्टै कन्ने भनाउनी भा छैन, भनाउनी भा छैन, ए बेभा भनौ सिन्दुर निला छैन छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भनाउनी भा छैन, भनाउनी भा छैन, ए बेभा भनौ सिन्दुर निला छैन छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भेट भो बेहुनलाई पर्थ्यो यो साल त, पर्थ्यो यो साल त, भएछ तिम्रो मनमायाकै हालत। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा पर्थ्यो यो साल त, पर्थ्यो यो साल त, भएछ तिम्रो मनमायाकै हालत। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे पाएन त अहिले सम्पियार, अहिले सम्पियार, त्यसो भए यो जानलाई स्याहार। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा पाएन बियार, पाएन बियार, त्यसो भए यो जानलाई स्याहार। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे यत्रो बडा मान्छेलाई बेगारी, मान्छेलाई बेगारी, झुप्रो घर छ भित्र्याउने के गरी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा मान्छेलाई बेगरी, मान्छेलाई बेगरी, झुप्रो घर छ भित्र्याउने के गरी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे बिसाउनलाई पिराको भारी, पिराको भारी, लागिरहेथ्यो होला कि मनकारी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा पिराको भारी, पिराको भारी, लागिरहेथ्यो होला कि मनकारी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा।
हे बस्यो यो मन डरमानी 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 डरमानी, क्यारी अट्ला यत्रो ज्यान घरमा नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा डरमानी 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 डरमानी, क्यारी अट्ला यत्रो ज्यान घरमा नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा, पहिलो दिनैमा भेट भो माया के।
त गर्थे नौमती ठोकेर, नौमती ठोकेर, क्यारी सार्ने जग्गामा बोकेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। नौमती ठोकेर, नौमती ठोकेर, क्यारी सार्ने जग्गामा बोकेर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे उचाले झै सानोले गारे, सानोले गारे, पिर्न गर म आफै त्यही सारे। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। सानोले गारे, सानोले गारे, पिर्न गर म आफै त्यही सारे। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे यत्रो मान्छे लैजाने कुन थियो, लैजाने कुन थियो, छेउकीसम्म भएको भए हुन्थ्यो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। लैजाने कुन थियो, लैजाने कुन थियो, छेउकीसम्म भएको भए हुन्थ्यो। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे यो मायाले के साह्रो भनेको, के साह्रो भनेको, भित्रैदेखि म तिम्रो बनेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। के साह्रो भनेको, के साह्रो भनेको, भित्रैदेखि म तिम्रो बनेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे खाँदिन म अर्काले चपाएसी, अर्काले चपाएसी, मै कहाँ आउँछौ कै केटा नपाएसी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। अर्काले चपाएसी, अर्काले चपाएसी, मै कहाँ आउँछौ कै केटा नपाएसी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे राम्री हुन लिपस्टिक घाँसेको, लिपस्टिक घाँसेको, त्यही भएर म कन्ने बसेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। लिपस्टिक घाँसेको, लिपस्टिक घाँसेको, त्यही भएर म कन्ने बसेको। छिनको छिनैमा भेट भो माया के भनी
भर्खर 18 लाखो छ, 18 लाखो छ, तिम्रो उमेर श्रीराम भएको छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। 18 लाखो छ, 18 लाखो छ, तिम्रो उमेर श्रीराम भएको छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मनको पीडा कसले पो देख्छ र, कसले पो देख्छ र, माया लाउनु उमेरले छेक्छ र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। कसले पो देख्छ र, कसले पो देख्छ र, माया लाउन उमेरले छेक्छ र। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मनमै बस्ने भई भने उनीको, भई भने उनीको, पाप भोग्या हो अघिल्लो जुनीको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भई भने उनीको, भई भने उनीको, पाप भोग्या हो अघिल्लो जुनीको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मनको पीडा मनैमा खपेर, मनैमा खपेर बसिरहेछु भगवान जपेर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। मनैमा खपेर, मनैमा खपेर बसिरहेछु भगवान जपेर। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे आज आएर मेरो मन रुन्थेन, मेरो मन रुन्थेन, भगवान भाव यो गति हुन्थेन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। मेरो मन रुन्थेन, मेरो मन रुन्थेन, भगवान भाव यो गति हुन्थेन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के पछि लाग्छन् 45 पुग्नेले, 45 पुग्नेले, छेउकी हेर्दै आफूले थुक्नेले। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। 45 पुग्नेले, 45 पुग्नेले, छेउकी हेर्दै आफूले थुक्नेले। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मेरो जोडी श्रीराम आऊ तिमी, श्रीराम आऊ तिमी, त्यसो भए उनैसँग आऊ तिमी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। श्रीराम आऊ तिमी, श्रीराम आऊ तिमी, त्यसो भए उनैसँग आऊ तिमी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे त्यसै किन तिम्रो मुख चिलाएको, तिम्रो मुख चिलाएको, यो जोडी हो दैवले मिलाएको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। तिम्रो मुख चिलाएको, तिम्रो मुख चिलाएको, यो जोडी हो दैवले मिलाएको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे हाम्रो जोडी कस्तो मोज मस्ती छ, कस्तो मोज मस्ती छ, आफ्नै दिदी सौतेनी जस्ती छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। कस्तो मोज मस्ती छ, कस्तो मोज मस्ती छ, आफ्नै दिदी सौतेनी जस्ती छ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे खासमा तिमी हौ मलाई जन्मेको, हौ मलाई जन्मेको, झन्डै बिचको बुढी माउ अन्मेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। हौ मलाई जन्मेको, हौ मलाई जन्मेको, झन्डै बिचको बुढी माउ अन्मेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे म छँदैछु नगर चेष्टा नि, नगर चेष्टा नि, बेला बेला आइपर्छन् यस्ता नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। नगर चेष्टा नि, नगर चेष्टा नि, बेला बेला आइपर्छन् यस्ता नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
दिदी बहिनी थोर थोरै छाडा झैँ, थोर थोरै छाडा झैँ, बहिनी फुल झैँ दिदी छ काँडा झैँ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। थोर थोरै छाडा झैँ, थोर थोरै छाडा झैँ, बहिनी फुल झैँ दिदी छ काँडा झैँ, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मजै भाथ्यो दुई मुटु जोड्दामा, दुई मुटु जोड्दामा, रुँदै हिँड्लौ ठिटीले छोड्दामा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। दुई मुटु जोड्दामा, दुई मुटु जोड्दामा, रुँदै हिँड्लौ ठिटीले छोड्दामा, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बहिनी जस्तो मैले कहीँ पाउँदिन, मैले कहीँ पाउँदिन, तिमी छौन्जेल ससुराल आउँदिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। मैले कहीँ पाउँदिन, मैले कहीँ पाउँदिन, तिमी छौन्जेल ससुराल आउँदिन, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मिलिजुली बनाउला घर, बनाउला घर, त्यागे माइती तिमीले पिर नगर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। बनाउला घर, बनाउला घर, त्यागे माइती तिमीले पिर नगर, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे लिनै मन ला छैन नामनी, ला छैन नामनी, यस्तै छिन् कि ज्ञानी छिन् आमानी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। ला छैन नामनी, ला छैन नामनी, यस्तै छिन् कि ज्ञानी छिन् आमानी, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो
पुच्छर नसिङको, पुच्छर नसिङको, बोइलर भाले रहेछ नि धादिङको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। पुच्छर नसिङको, पुच्छर नसिङको, बोइलर भाले रहेछ नि धादिङको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे मुखले धेरै गफ छैन ओकल, गफ छैन ओकल, नपाए बैलर पाए चाहिँ लोकल। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। गफ छैन ओकल, गफ छैन ओकल, नपाए बैलर पाए चाहिँ लोकल। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे माया गर्थे जहिले नि मायाैमा, जहिले नि मायाैमा, फसे आज बोइलरको छायामा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। जहिले नि मायामा, जहिले नि मायामा, फसे आज बोइलरको छायामा। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे आजबाट श्रीरामको भई भन, श्रीरामको भई भन, मलाई भेट्दा नमस्कार ज्वाइँ भन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। श्रीरामको भई भन, श्रीरामको भई भन, मलाई भेट्दा नमस्कार ज्वाइँ भन। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे दिदी तिमीले श्रीरामलाई रोज, श्रीरामलाई रोज, बहिनीको घर बिगार्न नखोज। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। श्रीरामलाई रोज, श्रीरामलाई रोज, बहिनीको घर बिगार्न नखोज। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे कहिले काहीँ त एक्काको दाउलाई नि, एक्काको दाउलाई नि, भयो केटी मलाई नि बाउलाई नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। एकाको दाउलाई नि, एकाको दाउलाई नि, भयो केटी मलाई नि बाउलाई नि। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया
जुनी छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। पार्दैन रुनी, पार्दैन रुनी, मलाई तिम्रो यो भाले यो जुनी छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे तिम्रै लागि थिए म फापेको, थिए म फापेको, आफै भान्से किन थाल थापेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। थिए म फापेको, थिए म फापेको, आफै भान्से किन थाल थापेको। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे राम्रो देखे पछाडिलाई हाल्छिन्, पछाडिलाई हाल्छिन्, भाँजो हाल्न बिचैमा आइहाल्छिन्। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। पछाडिलाई हाल्छिन्, पछाडिलाई हाल्छिन्, भाँजो हाल्न बिचैमा आइहाल्छिन्। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे क्यार्छेउ अब बहिनीको भै दिदी, बहिनीको भै दिदी, मन दुख्या भए नमस्कार है दिदी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। बहिनीको भै दिदी, बहिनीको भै दिदी, मन दुख्या भए नमस्कार है दिदी। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे नराम्रोलाई मनदेखि हटाइदेऊ दिदी, मनदेखि हटाइदेऊ, टिका तालो गरेर पठाइदेऊ। छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। मनदेखि हटाइदेऊ, मनदेखि हटाइदेऊ, टिका तालो गरेर पठाइदेऊ।
छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
जोरदार ताली दिउँ श्याम गुरुङको यो निकै मिठो गीत छिनको छिनैमा। अत्यन्तै मिठो आवाजकी धनी बहिनी, शङ्खुवासभाबाट आउनुभएकी कलाकार कुसुम गुरुङ बहिनी, त्यसै गरी हाम्रो सुमित्रा गुरुङ बहिनी र नबराज काप्री जसलाई धदिङ्गे भाले भनेर निकै चर्चामा हुनुहुन्छ, उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद छ। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिबाट इन्द्रेणी हेरिराख्नु भएको छ। सिल्भर 6 वार्म थेरापी ओइल, यसै गरी करेन्ट चाउचाउ, जगदम्बा ग्रुप, बोस्टन लोक सुशीली समूह, मेनकेसी, मोहन खतिवडा, एभरेस्ट हस्पिटल सबैलाई धेरै धन्यवाद। कणेल समाजका अध्यक्ष चन्द्रप्रसाद कणेल लगायत यहाँदेखि उतातिर बस्नुभएका सबै अनि यहाँ बुढी आमादेखि सबै पल्लो छेउमा बस्नुभएको, पारी बस्नुभएका सङ्खुवासभाका आमा दिदीबहिनीहरू र कणेल समाजका सम्पूर्ण टिम र देशैभरिबाट आउनुभएका आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, उहाँ बुवाको नाच कति राम्रो हो के अनौठो खालको। पूर्वमा सङ्खुवासभा जहाँ हाम्रो खेमराज गुरुङको घर छ, खेमराज गुरुङलाई हामी हार्दिक सम्झना गरिराख्छौँ जहिले पनि, त्यहाँको शान हुनुहुन्छ उहाँ। कुसुम बहिनी आज संजोगले नबराज काप्रीसँगै गीत गाउन पाउनुभयो। वास्तवमा श्रीराम अधिकारी र कृष्ण लामिछानेको साथ पाएपछि झन् तपाईँ जोसिनुभयो होइन। र यता हाम्रो कुसुम बहिनी, सुमित्रा बहिनी, भूमिका बहिनी, मनमाया बहिनी, कृष्णा प्रतिमाको साथ पाए, झनै प्रीति बहिनी समेतको साथ पाउँदा यहाँ सङ्खुवासभाका फुर्तिला बहिनीहरू हुनुहुन्छ। पूर्व र पश्चिमको एकदम भिडन्त भयो। हाम्रो दीपक घिमिरे भाइ, नवीन सिगदेल, टिका खनाल र नारायण आचार्य मार्टिन त क्यामेरा खिच्दा र माथिबाट मिक्सिङमा बस्दै छक्क पर्नु भएको छ तपाईँहरू गीतबाट, के भन्नुहुन्छ?
सर्वप्रथम त धन्यवाद छ दाइ सम्पूर्ण इन्द्रेणी रोदी घरका टिमलाई। एकदमै रमाइलो भयो, दिदीसँग गीत गाउँदै गइयो, त्यसपछि उहाँले पनि गाउने जस्तो मन गर्नुभएको जस्तो लाग्यो, त्यो भएर मैले बहिनीतिर नै कुरो जोडेको हो। अनि त्यसपछि दिदीको पनि मन त मार्नु भएन भनेर दाइतिर ल्याएर कुरो जोडेँ है, यता श्रीराम भातिर। अनि ठिक छ, रमाइलो भयो। एक त इन्द्रेणीमा आएपछि रमाइलो नहुने त कुरै आएन। धेरैले भन्नुहुन्थ्यो खालि यो इन्द्रेणी त तपाईँको आफूभन्दा पनि बाहिर दर्शकले लाने हो क्या हामीलाई चाहिँ, कहिले जान्छ इन्द्रेणी कहिले आउँछ मात्रै भन्नुहुन्छ होइन। व्यवसाय गरेपछि गीत गाउनु छोड्यो भन्छन् कतिले, कतिले इन्द्रेणी किन जाँदैनस् भन्छन् है। अलिकति बिचमा कामले गर्दा नि अलिकति व्यस्त भएर आउनु पाइएन।
तपाईँ त व्यवसाय पनि गर्नुभएको छ नि अहिले पसल,
अहिले पसल गर्दैछु, त्यो भएर अलिकति व्यस्त व्यस्त भएर हो।
त्यही भएर बिहार्न परेको हो।
अब त्यही भएर पसलमा राख्ने मान्छे पनि छन् त, पनि गीतमा झुक्क्याएको हो त्यो चाहिँ। नयाँ मान्छे त्यही त, एकजनालाई अलिक गाह्रो भएर दुईजना लानलाई गीतमा पट्याउन खोजेको पनि हो।
अनि कुसुम बहिनी यहाँलाई स्वागत छ, कति मिठो गीत गाउनुहुन्छ, यहाँलाई हृदयदेखि सम्मान।
नमस्कार मेरो आदरणीय दाजु कडेल दाजुलाई र यो इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण। म उहाँ भाइको चाहिँ फ्यानै हो, तर अब उहाँसँग म गीत गाउन सक्दिनँ, किनभने उहाँ भनेको अहिले अब यङ नै हुनुहुन्छ, उहाँलाई सबै आँधी बेरी बाढी सबै आउँछ शब्दहरू होइन, हामीलाई अलि आउँदैन। त्यसमा पनि हाम्रो भेग भनेको चाहिँ अलिकति यो दोहोरी अहिले आएर मात्रै यो टेक्नोलोजीको जमानामा आएर दोहोरी, नत्र हाम्रो पूर्वतिर चाहिँ जुवारी भन्छ। र जुवारीमा पनि हाम्रोतिर चाहिँ अब कस्तो हुन्छ भने सुरुमा डाँडा खोलाहरू जोडेर त्यहाँदेखि पछि माया पिरतीका कुराहरू हुन्छन्। तर दोहोरी चाहिँ खास के हुने रहेछ भने अब अनुप्रास मिल्नुपर्ने, एउटा अब त्यसमा एउटा ट्युनमा गाउनु पर्ने हुँदो रहेछ होइन। त्यो पनि मैले पनि अलिअलि दोहोरी गाउँदै थाहा पाएँ। म एउटा व्यावसायिक तरिकाले दोहोरी गाउने त होइन, म एउटा रहर गर्ने व्यक्तिमा चाहिँ पर्छु। 61-62 सालतिर चाहिँ मैले दोहोरी सङ्कटकालमा चाहिँ दोहोरी गाउँथेँ मैले पनि। अहिले आएर चाहिँ मेरो अब म गृहिणी नै भन्नुपर्छ होइन, म एउटा व्यावसायिक दोहोरी चाहिँ होइन। तर धन्यवाद दाजुलाई, हामीलाई यहाँसम्म स्थान दिनुभयो होइन। सबैको जनमानसमा के छ भने पश्चिममा मात्रै दोहोरी गाउँछ र पश्चिमकोले मात्रै दोहोरी खेल्छ भन्ने छ यो, र पूर्वतिरको पनि गर्छ, तर हाम्रो पूर्वमा चाहिँ यति व्यावसायिक रूपमा चाहिँ कसैले दोहोरी त्यति गाउँदैन, आएको छैन। पहिला दिपा राई हुनुहुन्थ्यो 61-62 सालमा भोजपुरको, उहाँ दिदीहरू शान्ति भण्डारी, दिपा राईहरू उहाँहरू हुनुहुन्थ्यो। एउटा थियो पहिला, त्यहाँदेखि पछि म थिएँ, तर पछि म ब्यागमा अलिकति पारिवारिक कुराहरूले म ब्याग भएँ।
ए बिहारेपछि छोड्नुभयो होइन? धन्यवाद।
तर धन्यवाद दाजु, आज जानी नजानी भए पनि तपाईँले लाखौँ दर्शकहरूको बिचमा हामीलाई देखाउने र हाम्रो नमिठो स्वर भए पनि होइन राख्ने मौका दिनुभयो।
होइन एकदमै मिठो। यहाँसँग गाउनको लागि त कृष्ण गुरुङ दाई नै तयार हुनुहुन्थ्यो एकदम होइन।
thank you so much दाजु। ल, र भाइलाई पनि धेरै धेरै धन्यवाद है त।
मलाई लाग्छ उहाँले दिपा राई भन्नुभयो, दिपा राई पहिला मसँगै गाउँदै हिँड्नुहुन्थ्यो, मेची महाकाली नै हिँड्नु भएको छ, अहिले भने पोर्चुगल हुनुहुन्छ बहिनी। धेरै छन् पूर्वबाट दोहोरी गाउने बहिनी, राधिका पोखरेलदेखि लिएर मिना परसाईदेखि लिएर गङ्गा गौतमदेखि पूर्वका त धेरै कडा कडा हुनुहुन्छ दोहोरी गाउन। तामन सिगदेल ताप्लेजुङदेखि लिएर दोहोरी गाउने कति कति हुनुहुन्छ। बुवा कतिको रमाइलो लाग्यो
एकदम रमाइलो लागेको छ, धेरै रमाइलो लागेको छ। इन्द्रेणीमा आउन पाइयो, दोहोरी प्रत्यक्ष देख्न पाइरहेको छु।
तपाईँलाई, कस्तो लाग्यो?
रमाइलो हजुर, परार पनि आधी म।
अनि अहिले पनि
डाक्टर साहब के भन्नु थियो हजुर?
हजुर नमस्कार है यहाँहरू सबैलाई। यहाँहरूको बिचमा उभिँदा म त बडो नर्भस भएँ। म पेसाले चाहिँ विश्वविद्यालय शिक्षक हुँ। मैले एउटा सान्दर्भिक हाम्रो पर्यटन विषयसँग जोडिएको कुरा हाम्रो मासमा भनौँ भनेर, किनभने हाम्रो राष्ट्र हाम्रो गौरव हामी सबैको कन्सर्न हो। त्यही कारण एउटा विषय सानो भनेर जानु पाएँ भने यहाँहरूको अनुमति चाहियो मलाई। हस्, धन्यवाद। यस्तो छ, मैले भने यहाँलाई म पेसाले शिक्षक हुँ, पढाउने काम गर्छु, त्यो मेरो धर्म कर्तव्य र म पूर्व ब्याङ्कर हुँ, म गोर्खा ब्याङ्कको सिओ भएर बसेँ, त्यो मेरो जागिर काम। मैले तर राष्ट्रको लागि समाजको लागि के गर्न सकेँ भन्दाखेरि त्यस्तो देखिएको काम भएन। अनि मलाई पछिल्लो ताका आयो कि ल पर्यटन क्षेत्रको एउटा इस्युमा काम गरौँ न, यो चाहिँ मेरो योगदान देखिन्छ भन्ने सोचका साथ मैले देखेँ। राफ्टिङ थाहा छ हामीलाई, ट्रेकिङ थाहा छ, माउन्टेनियरिङ थाहा छ, तर क्यान्योइङ भनेको थाहा छैन। सायद यहाँले पहिलोचोटि यो शब्द सुन्दै हुनुहुन्छ। यो क्यानोइङ भनेको झरनाबाट माथिको पानीको पहरा झरनाबाट सरसर सरसर पानीसँग खेल्दै छचोल्दै तल झर्ने खेल, यो विश्व चर्चित रहेछ। अब हाम्रो देशमा यस्तो पाखा झरनाहरू प्रशस्त छन्, तर यो खेल ओझेलमा छ। त्यही कारण यसलाई ल्याउन तपाईँ हामी सबैले यसलाई भोग गर्यो भने यो राष्ट्रिय पहिचानको रूपमा बस्छ, यो खेलले ठुलो स्थान पाउँछ, विश्व समुदायको व्यक्तित्वहरूलाई हाम्रो बिचमा ल्याउन सक्छौँ, विदेशी मुद्रा आर्जन गर्ने राम्रो आधार बन्छ। अनि यो खेललाई परिचालन गर्ने हाम्रो गाइडहरू बन्छौँ, उहाँहरूले राम्रो रोजगारी पाउँछ, विदेशमा पलायन हुनुहुन्न। मैले प्रत्यक्ष नजिकबाट देखेको। त्यसकारण यो खेललाई तपाईँ हामी सबै आफ्नो तरिकाले खेलौँ न, भाग लिउँ न। अब यो खेल्ने भन्नाले फेरि कहाँ कबड्डी जस्तो खेल्ने मैदानमा उफ्रिने भने त्यो होइन। जे जति देशभरि छरिएको झरनाहरू छ, हामीले कुनै ठाउँमा एउटा झरना सुनिश्चित गरेका छौँ, त्यो झरनामा गएर हामीले प्याकेज ग्रुप बनाएर 12-13 जना बनाएर पैसा लाग्छ। यो अब यसलाई सुखैको कुरा भन्नुपर्छ, किन गाइड प्रयोग गर्नुपर्छ, त्यहाँको संरक्षण क्षेत्रलाई प्रयोग गर्नुपर्छ, जानुपर्छ, खानुपर्छ, गाइड प्रयोग गर्नु, यी सबैको खर्च छ। रफली भन्दाखेरि 5-7 हजारको खर्च छ एकजनाको एक दिनको खेल गर्दाखेरि। तर यो ग्रुप भएर जाने हो। कृपया यसलाई हजुरहरू हामी सबैले भोग गर्न सक्छौँ। मात्र अगर कसैलाई रोक्छ भने अब अलिकति गर्भवती महिला जुन शरीरलाई असजिलो हुन्छ, एकदम टुटे फुटेर भर्खर फ्र्याक्चर बाँधेको छ उहाँलाई गाह्रो होला, र एकदम हाई ब्लड प्रेसर छ, स्ट्रेस बढी हुन्छ उहाँलाई गाह्रो हुनसक्छ, किन माथिल्लो झरनाबाट झर्दाखेरि हुनसक्छ। त्यति
डाक्टर साहब यो कहाँ कहाँ छ त सम्भव? तपाईँले कहाँ कहाँ गर्नुभएको छ त अन्वेषण?
यो चाहिँ अहिले चाहिँ जलबिरे, यो हजुरको यहाँबाट मुङलिङ पुगेर नारायणगढतिर जाँदाखेरि 6 किलोमिटरको डेस्टिनेसनमा रहेछ। यो बडो चित परिछ, मान्छेहरू फोटो खिच्न जाने, सेल्फी खिच्न जाने, त्यहाँ रमाउन जाने गरिएको बुझेको छ, तर यो खेल त अगाडि आएको छैन। त्यसकारण यो खेललाई अगाडि लैजाउँ भनेर मैले यहाँहरू सबैलाई, हामीले गरेन भने कसले गर्ने त, यो प्रयास गरौँ न।
अनि कसरी गर्ने त? तपाईँले गफ त भन्नुभयो, अनि ल गर्ने भनेर अनि मान्छेले कसरी थाहा पाउने, कसरी गर्ने?
यसो गर्ने हजुर, यो गर्नको लागि म चाहिँ यसको एउटा प्लानर, एउटा रिसर्चरको रूपमा बसेँ। अनि यो खेलको सञ्चालन गर्ने गाइड अथवा एउटा ट्रेकिङ राफ्टिङ कम्पनी नै हुन्छ, मैले उहाँहरूलाई अनुबद्ध गरेर राखेको छु। नेपाल टुरिज्म बोर्डले यसलाई हातेमालो गरिदिएको छ, ल तपाईँहरू अगाडि बढ्नुहोस् भनेर। त्यही कारण यो खेल गर्नलाई हामी सबैजना जाने इच्छुक भइसकेपछि उहाँहरूको लिस्टिङ बन्छ, अनि उहाँहरूले यसको लाग्ने शुल्कलाई कमिटमेन्ट गर्नुपर्छ र हामी एउटा डे फिक्स गर्छौँ र हामी बिहानै यहाँबाट 6 बजी निस्किन्छौँ। यहाँ हामीले गाडी व्यवस्था गरेको हुन्छौँ। या
डेन्जर कतिको छ यो खेल?
डेन्जर त त्यस्तो छैन, अब त्यहाँ जाँदा जाँदै के गरी भूकम्प आइदिइहाल्यो भने त्यो हाम्रो बियोन्ड the limit, यो हाम्रो समस्या हो। होइन भने माथि छुचुल्दै जाँदाखेरि अब डोरी त्यसरी विदेशी एउटा ढङ्गले बनाएको डोरी हो, त्यसका विभिन्न हार्डनेस भन्दो रहेछ, त्यसको नेपाली अनुवादन
ए डोरीले बाँधेर सर्र झर्ने।
सर। र यो चाहिँ हजुरको वेट सुट, एउटा रबरको कपडाहरू लगाइन्छ, एउटा हेलमेट लगाइन्छ। त्यो हेलमेट सादा छ तर 15 देखि 25 हजार पर्दो रहेछ, म पनि चकित भएँ। अनि यसरी खेल्दै खेल्दै अनि हार्डनेस यो डोरीहरू भित्र क्लिपहरू हुँदो रहेछन्, अनि माथि गाइड हुन्छ, तल पनि गाइड हुन्छ। अनि बिस्तारै खेल्दै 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 त्यो पहराबाट भ्यागुता झरे जस्तो गरेर बिस्तारै बिस्तारै छिचोल्दै झर्ने, यसरी गर्दा 12-13 जना।
इन्द्रेणी टिमलाई लगेर खेलाउनुहोस्, हामी खेल्छौँ, देखेपछि सबै आउनुहुन्छ। हुन्छ?
पक्का म सबैको जिम्मा लिन सक्दिनँ, तर केही प्रतिनिधि पात्रहरूलाई म अगाडि उभ्याउन चाहन्छु, किनभने सबै कुरामा कष्टै लाग्छ। अब राज्यले साथ दियो भने ठिकै छ।
एकजनाले झर्न कति लाग्छ पैसा?
अहिले 6,500 एकजनालाई लाग्छ। यो देखिएको
ल इन्द्रेणीलाई पहिला झराल्नु, 6 लाख लाग्यो भए पनि जानेवाला नेपाली छन्, त्यसकारण पहिला हामीलाई देखाउनुहोस् कसरी रहेछ।
यो इन्द्रेणी हामी सबैको साझा कार्यक्रम, बडो खुसी लाग्छ। अब हाम्रो आफ्नो क्षेत्रले गर्दाखेरि कम हेर्छौँ, तर मेरो एकदम अग्रज बुवा, मेरो प्रोफेसर साहबको बुवा हुनुहुन्छ, आज आउने भन्नुभएको थियो, आज बाबाको अलिक शरीरले उयो भएन भन्नुभएको छ, म त्यहीँ गएर मलाई मौका मिल्छ भने म त्यहाँ अलिकति पैसा राख्छु भनेर ल बुवा पक्नु भनेको छु। अब म कुन दिन ल्याएर म हजुरको बिचमा ल्याइदिन्छु, त्यो धनराशि सपिन्छु। मेरो नाम डाक्टर अमोद डुमजन तामाङ, घर चाहिँ मेरो भोजपुर हो, बस्न म यहाँ बालकुमारीमा बस्छु, पेसाले शिक्षक हुँ, पुरा ब्याङ्कर थिएँ अलग हो, म बिजनेस कन्सल्ट्यान्ट हो।
धेरै धेरै धन्यवाद छ। बैंकर्सलाई जोड्नुपर्छ पर्यटनमा अहिले, सर्र लाएर त्यहाँ खेलाउनुहोस्, त्यही देखाउँछु मैले है। कुरो यही हो। ल जय होस्।
इन्द्रेणी।